दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जाल निकै काण्डमय बनिरहँदा एकातर्फ कलाकारिता क्षेत्रमा मात्रै एउटा प्रहार हो कि भन्ने विषयवस्तुको पनि चर्चा भइरहेको छ। किन यसरी पारिवारिक माहौलहरू सामाजिक सञ्जालमा लिएर आउँदैछन् अथवा यसले हाम्रो समाज कतातिर जाँदैछ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि चर्चित सङ्गीतकार, निर्देशक, गीतकार शङ्कर अधिकारी घायल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब यो सामाजिक सञ्जालमा नि एकतर्फी हिसाबले कलाकारहरूमाथि पारिवारिक माहौलको हिसाबले सञ्जालबाट प्रहार मात्रै भइरहेको छ, यो हाम्रो समाज कतातिर जाँदैछ, कसरी हेर्नुहुन्छ?
हजुर, विडम्बना हो। कसैको व्यक्तिगत जिन्दगी मिडियामा ल्याउनु राम्रो हो र? होइन नि। कलाकारको आफ्नै निजी जिन्दगी छ नि, त्यो निजी जिन्दगीलाई मिडियाको सहारा लिएर उछाल्ने मलाई चाहिँ मन परेको छैन, गलत चिज हो यो। जस्तो कि एउटा उदाहरणकै लागि पवन म्याकुरीले मलाई स्वास्नीले कुटी भनेर आएको छ, अब स्वास्नीले चाहिँ मेरो 40 लाख खाइदियो भनेछ, त्यो त व्यक्तिगत कुरो हो, सामाजिक सञ्जालमा ल्याउने कुरो हो र त्यो गलत हो यो।
जस्तो हिजोका दिनमा एउटा छरछिमेक समाज, इष्टमित्र, इज्जतमान, प्रतिष्ठाका कुराहरू हुन्थे होइन?
हुन्थ्यो हो।
अब अहिले मान्छेहरू सानो मनमुटाव भयो भने सामाजिक सञ्जालमा आएर चिच्याइहाल्ने, रोइहाल्ने, यो हाम्रो समाज कतातिर जाँदैछ?
समाज यो धकेलिँदैछ, दलदलतिर भाँसिँदैछ क्या। एउटा सानोभन्दा सानो कुरा ल्याएर स्ट्याटस लेख्ने, मेरो स्वास्नी पहिलो गई, मेरो स्वास्नीले कुटी, मैले कुटाइ खाएँ, मैले कुटेँ, गलत चिज हो। सामाजिक सञ्जाल के का लागि हो? सामाजिक सञ्जाल किन बन्यो? मान्छेले बुझ्नु पर्दैन। कसैको स्वास्नीको कुटाइ खाएको, कसैले स्वास्नीले कुटेको, यो चिज राख्नलाई हो र त सामाजिक सञ्जाल? होइन नि। यो चिजलाई कमसेकम कुनै पनि आर्टिस्टले, एउटा आर्टिस्ट त देशको गहना हो नि। मैले सामाजिक सञ्जालमा बोल्दाखेरि मलाई नै हानि गर्छ भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरो? जस्तो कि पवन म्याकुरी अनि शर्मिला वाइबा, शर्मिला श्रेष्ठ स्क्यान्डलमा मचिराख्नु भएको छ। अनि ल शर्मिला वाइबाले पवन म्याकुरीलाई कुटी भनेदेखि प्रहरी प्रशासन के को लागि त, होइन र? स्वास्नीले कुटी भनेर उहाँ प्रहरी प्रशासनमा जाने कि मिडिया बोलाएर मिडियामा बोल्ने हो त? गलत चिज हो।
मिडियाबाजी गर्ने।
मिडियाबाजी गर्ने त गलत चिज हो। स्वास्नीले कुटी भनेर घाउ देखाएर राखेर के पवनको घाउ निको भयो त? भएन नि, यो गलत चिज हो।
अब जस्तो नि, अब हिजोका दिनमा पल शाहदेखि होइन विभिन्न घटनाक्रमहरू आइरहँदा यतिखेर कृष्ण कँडेल जो चाहिँ एउटा लोकगीत सङ्गीतलाई जगेर्ना गर्छु अथवा दिनदुखी गरिबहरूको घरमा चुलो बाल्छु भनेर एउटा अभियानै लिएर इन्द्रेणी सञ्चालन गर्नुभयो होइन।
आइरहँदा
अब उहाँमाथि पनि आरोप लाग्दै गर्दा नि अब देश विदेश विभिन्न ठाउँहरूबाट सहयोग त आउँथ्यो, ठिक छ होइन, तर हिजोका दिनमा नयाँ जुन पुस्ताहरू कलाकारिता क्षेत्रमा आउँछौँ भनेर अथवा सङ्गीत क्षेत्रमा आउँछौँ भनेर आउनेहरूलाई अब त परिवारहरूले होइन त्यो क्षेत्रमा त यस्तो बदनामी हुँदो रहेछ, त्यो क्षेत्रमा जानु हुँदैन है भन्ने किसिमको पाठ पो सिकाइरहेको छ कि पनि भन्छन् क्या।
हजुर, होइन, यो क्षेत्र आफैमा राम्रो पनि छ, आफैमा नराम्रो पनि छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तै हो। अब पात नहली, हावा नचलिकन पात चाहिँ हल्लिँदैन है ओम सर, केही न केही चाहिँ छ त्यहाँ। कसैले मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर कोही त त्यसै मिडियामा त आउँदैन, उहाँको पनि त इज्जत लिलाम हुन्छ र, हुँदैन र? त्यो केही न केही त होला उहाँहरूको। तर एउटा कुरा मैले नबुझेको हो या गलत हो या सही हो म पनि जान्दिनँ। मन मिल्नु चाहिँ राम्रो, मन मिल्न छोड्यो कि मलाई बलात्कार गर्यो भनेर आउनुहुन्छ, होइन?
लामो समयको ग्यापपछि।
ग्यापी 10 वर्ष, 12 वर्ष, 14 वर्षको अन्तरालसम्म श्रीमान श्रीमती लिभिङ टुगेदर भनेर बस्नुहुन्छ। सानो मनमुटाव भयो भने मलाई रेप गर्यो, बलात्कार गर्यो भनेर मिडियामा आउनुहुन्छ। यो चाहिँ एउटा त फेसनै भनिसक्यो।
अब जस्तो नि, अब हिजोका दिनलाई निहाल्दाखेरि शङ्कर अधिकारी घायल सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गालाबाट एकदम चर्चित हुनुभयो। हुन त हो, त्योभन्दा अगाडि कयौँ गीतहरू बजारमा आइसकेका थिए होइन, कयौँ चलचित्रहरू निर्देशन गरिसक्नु भएको अवस्था थियो होइन।
छन् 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 छन्। ओम पर्साईले पनि खिच्नु भएको छ।
अब अहिले तपाईँको यो दोस्रो सिम्पल सिम्पल कान्छी 2 आयो, त्यसले पनि त्यत्तिकै दर्शकहरूको माया पाएको छ।
हजुर सर।
अब एक किसिमको कलाकारहरूमाथि अथवा सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूमाथिको यो प्रहार, हिजोको दिनको काम गराई र आजको दिनको काम गराई कतिको कठिन छ अथवा कसरी अगाडि बढिरहनु भएको छ?
होइन, आफू गुना हुन्छ कुनै पनि कुरा। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भनेदेखि खाल्डोदेखि छ भने जानी जानी खाल्डोमा खुट्टा त हाल्नुहुन्न नि। म सभ्य छु, सत्य छु भनेदेखि मलाई कसैले पनि छुन सक्दैन। मैले बाटो बिराएँ भने म माथि खनिने हो। आफू सही हुनुपर्छ। यो कलाकारमाथि प्रहार भयो, मिडियाबाजी भयो भनेर कलाकारको चाहिँ दोष छैन र, उहाँहरू पनि त दोषी हुनुहुन्छ नि। केही भयो भने, अलिकति दुख्यो भने मलाई आज टाउको दुख्यो, मलाई ज्वरो आयो भने एउटा स्ट्याटस गइहाल्छ फेसबुकमा। त्यसको लागि फेसबुक बनेको होइन नि त। यो त एउटा सामाजिक सञ्जालले राम्रो चिज दिने हो, नराम्रो चिजलाई बाइस गर्ने, हटाउने हो। तर मिडियाबाजी गर्ने चिज त होइन नि सामाजिक सञ्जाल। यो गलत चिज भइरहेछ, यो गलत प्रविधि हो।
अब जस्तो नि अब कृष्ण कँडेललाई नचिन्ने व्यक्ति कमै मात्रामा छन् होइन।
हजुर, सायद मैले चाहिँ भेटाएको छैन अहिलेसम्म।
अब उहाँले जुन किसिमको एउटा लोक संस्कृतिको जगेर्ना गर्दै आउनु भएको थियो, एउटा घराइसी माहौल रहेछ, यो घराइसी माहौल एउटा परिवारभित्रको माहौल परिवारमै मिलाउनु पर्थ्यो भन्ने कुरा पनि हो।
हजुर,
तर नि उहाँहरूले जस्तो शर्मिला श्रेष्ठले पत्रकार सम्मेलन गर्नुभयो, फेरि कृष्ण कँडेलले पत्रकार सम्मेलन गरे, कृष्ण कँडेल अदालत गए, फेरि शर्मिला चाहिँ फेरि अदालत गइन्। यो हेर्दाखेरि त र उनीहरूको जुन भनौँ न अभिव्यक्तिहरू हेर्दाखेरि यो आफ्नो भनाइ राख्नुभन्दा पनि धेरै रुनु हुँदो रहेछ। भनेपछि कलाकारितामा पोख्त भएका व्यक्तिहरूले कला प्रदर्शन गरिरहेका छन्, हामी चाहिँ सिनेमा हेरिरहेका छौँ अहिले कि के हो?
बस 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 त्यही भइरहेछ। एउटा मच्चिँदैछ, एउटा थन्किन्छ, अनि यो मच्चिन थाल्छ, अर्को थन्किन्छ, त्यस्तै भइरहेछ क्या। जस्तो कि शर्मिलाजीले कृष्णजीलाई आक्षेप लगाउँदाखेरि होइन, शर्मिलाजी पनि मिडियामा गएर आक्षेप लगाउनु भएको छ, कृष्णजी पनि मिडियामा आएर प्रतिकार गर्नुभएको छ।
यो त कस्तो भयो भने कुकुरले खुट्टा टोक्यो भने कुकुरको खुट्टा टोक्न गए जस्तो देखियो नि त।
दोहोरी चलिरहेछ उहाँहरूको बिचमा। देखियो देखियो देखियो।
त्यति बुझकी मान्छे, त्यति अरूलाई त्यत्रो परिवार सम्हालेर बसेका कृष्ण कँडेलले यो पत्रकार सम्मेलन नगरी आफू कानुनी बाटोमा भित्रभित्रै गइदिएको भए पनि हुन्थ्यो।
हजुर, जानु पर्थ्यो, जानु पर्थ्यो, यो गलत भएको हो। ल उहाँ सही हुनुहुन्थ्यो, उहाँलाई आक्षेप लगाइएको थियो भने अदालत, प्रहरी प्रशासन के को लागि त? यसैको लागि नै बनेको, हाम्रै लागि बनायो हो नि। कि चोर डाका समात्न मात्रै प्रहरी प्रशासन त होइन नि, सामाजिक कार्यको लागि नै बनेको हो। तपाईँ म सही छ भने प्रहरीले हामीले किन छुन्छ र? छुँदैन नि। उहाँ शर्मिलाजीले आक्षेप लगाउनु, उहाँले प्रेस मिट गर्नुभयो, अनि फेरि उहाँले आक्षेप लगाउनु, उहाँले दोहोरी खेल भइरहेछ क्या सामाजिक सञ्जालमा।
हुन त उहाँहरू पनि दोहोरी क्षेत्रकै व्यक्तिहरू।
क्षेत्र भएर उहाँहरू हामी दोहोरी क्षेत्रको कलाकार हो, सामाजिक सञ्जालमा दोहोरी खेलौँ भनेर आउनु भएको हो कि थाहा छैन त्यो चाहिँ मलाई।
यो भित्रै उनीहरूकै बा सेटिङ पो हो कि फेरि?
फेरि स्क्यान्डल मचिने दाउ हो कि भाइरल भन्ने शब्द आएको छ, भाइरल हुन खोजेको हो कि थाहा छैन है मलाई चाहिँ।
जस्तो भनौँ न अब यो यसलाई चाहिँ मान्छेहरूले तेलकाण्ड भनेर संज्ञा दिने गर्दा रहेछन्, किनभने अब यसमा चाहिँ के रहेछ भनेदेखि जब ड्राइभरको श्रीमती, कृष्ण कँडेलको ड्राइभरको श्रीमतीले चाहिँ उहाँले दिएको अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन, उहाँले चाहिँ मलाई मजाले राति तेल लगाइदिए आनन्द हुने हिसाबले भनेर यसलाई चाहिँ एउटा तेलकाण्ड भन्दा रहेछन् होइन।
तेलकाण्ड भनेको हजुर। ए म सुनेको थिएँ, त्यो काली काली हुनुहुन्छ होइन? हो हेरेको थिएँ, हेरेको थिएँ, हेरेको थिएँ, हेरेको थिएँ।
अब योभन्दा अगाडि एउटा काजु काण्ड थियो, त्यो विश्राम पछाडि तेलकाण्ड आयो, माकुरी काण्ड अहिले बजारमा आएको रहेछ होइन।
अच्छा, चम्किरहेछ
अब माकुरीले भनौँ न देशव्यापी रूपमा अथवा देश विदेशका दर्शकहरूलाई हँसाएर आफ्नो मन जित्न सफल त भए, तर घरभित्र चाहिँ हँसाउन सकेका रहेन रहेछन् भन्ने जस्तो देखियो क्या अहिले बजारमा हेर्दा।
होइन। हरेक रात पीडामा गुज्रेको हुन्छ कसैको पनि, जस्तो मेरो पनि छ होइन। अब उहाँले मलाई हेरासमेन्ट गरेर मैले बाध्य भएर बिहा गरेँ भनेर पनि भन्नुभएको छ माकुरी भाइले। त्यस्तो थियो भने किन बिहा गरियो होइन? अनि उहाँले चाहिँ मलाई ट्र्यापमा पारेर मेरो 40 लाख खाइदियो भन्नुभएको छ उहाँको मिसेसले। अब यो वास्तविकता हामीलाई त थाहा छैन, तर मिडियाबाजी भएपछि नै हामीले थाहा पाएको हो। उहाँहरूको आन्तरिक कुरा त हामीलाई थाहा थिएन। अब उहाँले हेरासमेन्ट गर्नुभयो, उहाँ खुसी हुनुभयो, मेरो काकाको पैसा 40 लाख दिनुभएको थियो, त्यो पैसा म्याकुरीले खाइदियो भनेर उहाँले मिडियामा भनेको सुने मैले। अब आन्तरिक कुरो त हामीलाई पनि थाहा छैन। अब सुनेको कुरा भरमा अरूको बारेमा धेरै बोल्नु पनि फेरि घायलले यसो बोल्यो भनेर फेरि भोलि म माथि खनिनु होला।
होइन, जस्तो नि अब हिजोका दिनमा कलाकारिता क्षेत्रमा ससाना स्क्यान्डलहरू भनौँ न, एउटा कुनै भनौँ न एउटा फिल्ममा अथवा चाहिँ नि गीतमा जानु पऱ्यो भने मैले पनि शरीर सुम्पिनु पर्ने रहेछ भन्ने किसिमको कोही कोहीले तर्क राख्दै आउँथे। तर यतिखेर नि कलाकारहरूको जस्तो जब पवन खतिवडाको एउटा भनौँ न सीसीटीभी फुटेज होटलमा गएको निस्केको सार्वजनिक भयो होइन, उनी त्यो होटलमा पुगेका रहेछन्, त्यहाँबाट निस्केका रहेछन् होइन।
मैले देखाएको थिएँ, मलाई थाहा छैन त्यो चाहिँ
अब त्यो हिसाबले हेर्दाखेरि कलाकारिता क्षेत्रभित्र त होटल आउजाउ त त्यति ठुलो
गर्नु नहुने भयो त्यो। त्यसो भए त जो अघि हामी पनि एउटा होटलमा बसेर चिया खाएको थियौँ, भनेपछि त्यो होटलको फुटेज CCTV रहेछ, ओम परसाई सक्रिय अधिकारी घायल अनि यहाँ बहिनी हामी सँगै तिनजना गएको थियौँ, लु हेरासमेन्ट गर्न गयो भने भोलि हाम्रो पनि आउला, के भन्न सकिन्छ र?
अब जस्तै यी माहौलहरू छन् होइन, अब तपाईँको आफ्नो यात्रा लामो अनुभव दर्शकहरूले सुन्न खोजिरहनु पनि भएको छ।
गलत चिज हो।
यो क्षेत्रमा तपाईँको यत्रो लगाव, यत्रो सङ्घर्ष होइन, धेरै उतार चढाव हुन्छ नि, कतिपय अवस्थामा आफूले गर्छु भनेर पनि गर्न नसकेका कथाहरू पनि हुन्छन्, कहानीहरू पनि हुन्छन् होइन।
छन्, धेरै छन्, धेरै छन्, धेरै छन्।
अहिले चाहिँ तपाईँको तयारी के के छ?
म नितान्त अब आज मिडियाबाट भोलि म बाबुल गिरीकै अफिसमा छु अहिले। अब हाम्रो सहकार्य जमिरहेछ, हाम्रो बाबुल गिरी र मेरो जति पनि गीतहरू आइरहेछ सबै सफल भइरहेछन्। पछिल्लो पिरियडमा बाबुल गिरीको सङ्गीत र एरेन्ज नित्या शिवा र राजन श्रेष्ठकोमा सिम्पल सिम्पल कान्छीको पार्ट 2 भनेर निकाल्यौँ हामीले, जो अहिले सफल भयो। सिम्पल सिम्पल कान्छीको डिम्पल पुरेछ, भुपु माया भेट हुने दिनै जुरेछ, ह्यान्डसम ह्यान्डसम कान्छाको जुङ्गै फुलेछ, काली काली मेहेन्दी लाउनै भुलेछ, होइन, यो चलिरहेछ। अनि अस्ति एउटा नेपालमा पहिलो प्रयोग गरेका छौँ बाबुल गिरी र मैले नित्या सेवाको र राजन श्रेष्ठकै आवाजमा सांस्कृतिक भजन नेपालमा पहिलो प्रयोग हो, आजसम्म आएको छैन, यो ल्याउने तयारीमा छौँ। अनि एउटा म बाबुल गिरीले मलाई गार्जेन मान्नुहुन्छ, भाइ हो छोरो हो, धेरै ठाउँमा बोलेको छु। तपाईँ गीत लेख्नको लागि जन्मिनु भएको हो, गीत लेख्नुहोस् भन्ने क्या बाबुलले मलाई। त्यसपछि मैले डाइरेक्सन छोडेको थिएँ। अहिले बाबुल गिरीकै सङ्गीतमा निर्देशन गरेँ नित्या शिवको आवाज। अनि हिजो एउटा विकास चौधरीको शिव भजन थियो, शिवरात्रि आउँदैछ, त्यो गरेँ।
ताण्डव।
भोलि एउटा राष्ट्रिय गीत छ विकास चौधरीको, त्यो के अरे निर्देशन गर्दैछु। यही चल्दैछ।
अब जसरी एउटा पारिवारिक माहौललाई परिवारभित्रै समस्या समाधान गरिदिएको भए सञ्जाल दुर्गन्धित हुने थिएन भन्ने कुरा एउटा पाटो छ।
थिएन थिएन।
जस्तो नेपाल सरकारले पनि त्यो माथि अलिकति ध्यान आकर्षण गर्ने हिसाबले अहिले त्यसरी सञ्जालमा ल्याएर भाइरलको पछाडि लागेर अथवा सञ्जाललाई चाहिँ दुर्गन्धित बनाउने व्यक्तिहरूलाई हिरासतमा लिएर गयो भन्ने कुरा पनि हामीले सुन्छौँ।
मैले पनि सुनेको थिएँ, को एकजना सामाजिक अभियन्तालाई समात्यो सिन्धुपाल्चोकबाट भनेर सुनेको थिएँ। जब सामाजिक सञ्जाल तात्छ भने गृह प्रशासन के हेरेर बस्छ, होइन र? गृहको काम हो नि त। सामाजिक सञ्जाल तातिरहेछ, उहाँहरूलाई लगेर तपाईँहरू गलत बाटो हिँड्दै हुनुहुन्छ, तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ, यसरी दुर्गन्धित सामाजिक सञ्जाललाई नबनाउनुहोस् भनेर भन्नुपर्ने हो। यस्तो भएको चाहिँ पाएको छुइनँ मैले।
अब यसरी हेर्दा नि हुन त यो कस्तो हुँदो रहेछ भने राजनीतिमा पनि काण्ड चलिरहेको छ।
छ छ
यतिखेर महेश बस्नेतको फिल्म सार्वजनिक भन्दै मान्छेहरूले महेश बस्नेतमाथि पनि प्रहार गरिरहेका छन् होइन।
यो चाहिँ मलाई देखाएको छुइनँ।
अब यी हुन त काण्डै काण्डको देश छ, काण्डमय बनिरहेको अवस्था हो होइन हरेक क्षेत्रमा।
अब तपाईँको कुरा एकछिन रोकिहालौँ ल। राजनेताहरूको त नाम नलिउँ। एउटा के मेयर हुनुहुन्छ सर्लाहीको, मेयरको जिन्दगीमा आधारित एकजना फिल्मै बनिरहेको छ त, मेयर साहब, त्यस्तै हो कि?
अब यसरी हेर्दा नि अब यो काण्डलाई अलिकति हामीले विश्राम लिने हो भने के कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा एउटा पाटो रह्यो कि।
हजुर
अब जस्तो कृष्ण कँडेलमाथि हुन त कतिपयले के भनिरहेका छन् भने कृष्ण कँडेल भगवान हो होइन, ऋषिमुनिहरूलाई त आरोप लागे, यो आरोप सामान्य हो भन्ने किसिमका एउटा तर्क गर्छन्।
हजुर,
अब अरूले चाहिँ अब हिजोका दिनमा दिनदुखी गरिबहरूको लागि सहयोग दिन भनौँ न एउटा ओकेजनली हिसाबले बर्थडे होस् अथवा एनिभर्सरी होस् अथवा 84 पुगेका व्यक्तिहरू पनि त्यहाँ पुगेर दिनदुखी गरिबको लागि दिनु है भनेर रकम दिन्थे।
दिन्थे।
अब चाहिँ कृष्ण कँडेलको केरियर, इन्द्रेणीको जुन माहौल कस्तो होला भन्ने एउटा मान्छेमा कौतूहलता छ क्या, के होला?
होइन, यो कस्तो हुन्छ भनेदेखि मैले अघि पनि भने, हावा नचलिकन त पातै हल्लिँदैन। कृष्णजी अरूको धेरैको लागि भगवान् पनि बन्नु भएको छ। अब अहिलेको माहौल हेर्दाखेरि भगवान् होइन पनि कि भन्ने प्रश्न पनि खडा भएको छ, होइन?
प्रश्न चिन्ह उभियो।
अब उहाँहरू इन्द्रेणीबाट धेरै कलाकार जन्माउनु भएको छ कृष्णजीले, होइन? त्यो राम्रो पाटो हो। अब यस्तो अवस्था आइसकेपछि कृष्णजीले आफूलाई सम्हालेर शर्मिला बहिनीहरूलाई लिएर आन्तरिक छलफल गर्नु पर्थ्यो। उहाँहरू सामाजिक सञ्जालबाटै दोहोरी खेल्नुभयो, दोहोरी नै फोहोरी भन्ने पनि बजार महल्ला छ, होइन? अहिले हिजो मात्रै एउटा आर्टिस्ट खबरमा मैले एउटा न्युज हेरेको थिएँ, के अरे गायकको नाम मैले बिर्सेँ, सरी, के हो, दुना टपरी भन्ने एल्बम आउँदै रहेछ। दुना टपरी मेरो हो, अरूले निकाल्न पाउँदैन, मेरो अधिकार हो यो भनेर यो विष्णु खत्री हो क्या सायद, उहाँले आर्टिस्ट खबरमा इन्टरभ्यू दिनुभएको रहेछ। शब्द कसैको पेवा हुँदैन। ओम परसाई हो नि, शङ्कर अधिकारी घायल हो नि, यो
जस्तो उनले दुना टपरी भन्यो भने मैले चाहिँ दुना टपरी भन्न मिलेन, उनको भनाइ।
मिलेन भनेर त्यहाँ उहाँको भनाइ। जस्तो कि मलाई अस्ति मिडियाले सोध्नुभयो सिम्पल सिम्पल टु किन चोर्नुभयो भनेर, अनि मैले भनिदिएँ मेरो सिर्जना मैले नै चोरेको हो भने कि सिम्पल सिम्पल पहिले मैले नै लेखेको, अहिले पनि मैले नै लेखेको, म अरूकाको सिर्जना त चोरेको छैन नि, होइन? अनि मेरो सिर्जना मैले नै चोरेको भने मैले यो दुना टपरी मेरो सम्पत्ति हो, अरूले निकाल्न पाउँदैन भनेर उहाँले स्ट्याटस लेख्नु भएको रहेछ। आर्टिस्ट खबरले के शिवभक्ति भन्ने भाइले इन्टरभ्यू लिनुभएको थियो। भनेपछि दुना टपरी भन्ने शब्द राख्नै नपाउने हो र? होइन नि, होइन? त्यो शीर्षक। अनि उहाँले के भन्नुभएको छ भने एउटा चलचित्र बन्दाखेरि उहाँहरूले दर्ता गर्नु छ, नाम उहाँहरूको पेवा हुन्छ, यो के अरे लोकदोहोरीमा यो छैन भनेर स्ट्याटसमा लेख्नु भएको त्यो त्यहाँ सुनेको थिएँ मैले पनि बुझिनँ। जस्तो कि सिम्पल सिम्पल मेरो सिर्जना थियो मैले राखेँ, जस्तो कि ओमजीले एउटा कुनै गीत निकाल्नु भएको रहेछ भनेदेखि त्यो शीर्षक मैले राख्न पाउने कि नपाउने प्रश्न आयो क्या यहाँ। त्यस कारणले अब यसलाई के भन्ने, अब तात्ने खेल हो कि तताउने खेल हो कि मैले चाहिँ बुझिनँ।
होइन, यहाँ त नि अहिले हुन त यो डिजिटलाइज भइसके पछाडि धेरै छिटो मान्छेहरू सञ्जालमा दौडेका छन्।
छन्
आरोप प्रत्यारोप हुन त हिजोका दिनमा पनि यस्ता घटनाहरू घटी नै रहन्थे, तर यसरी सञ्जालमा आउँदैन थियो।
तर समाजमा आउँदैन थियो नि, आउँदैन थियो।
अब कतिपयले हुन त कुना कन्दराका आवाजहरू यही सञ्जाल मार्फत बाहिर ल्याएका छन्, होइन?
अहिले दुई चारजना गायिका हाम्रो भोजराज थापाले जन्माउनु भएको छ, कुना कन्दरा गएर खोजेर राम्रो पाटो हो यो। एउटा लुकेको प्रतिभा कोही ओझेलमा परेको छ भने ल्याउनु राम्रो कुरा हो, तर ल्याउनु अगाडि उसित गाउँछ भन्दैमा गायक, गाउँछ भन्दैमा गायिका हुँदैन नि। सङ्गीत त साधना हो नि, सिर्जना हो नि, साधना बिना सङ्गीत हुँदै हुँदैन। गाउँदैमा कोही पनि गायक गायिका बन्दैन। ल्याउनु भएको छ, राम्रो गर्नुभएको छ भोजराज भाइले, तर ती आएको गायक गायिका ओझेलमा नपरुन्, सङ्गीत सिकाएर ल्याए राम्रो।
जस्तो एकपल्ट सञ्जालले म पनि सम्झन्छु, सब्जीवाली भनेर निकै भाइरल गरायो, होइन, चियावाली भाइरल गरायो।
भाइरल भयो, चियावाली भाइरल भयो,
तर कतिपयले के भन्थे भने सब्जीवालीलाई राम्रो सब्जी बेच्नै राखे भए हुन्थ्यो। यहाँ भनौँ न काठमाडौँ ल्याउने बित्तिकै कलाकारिता क्षेत्रमा यता र उता छिराइदिएपछि उनको अहिलेको केरियर भनेको डामाडोल भयो। सब्जीवाली कहाँ छिन्, चियावाली कहाँ छिन् थाहा छैन।
थाहा छैन, थाहा छैन।
त्यस्तो नबनोस्, सञ्जालमा भएका कुराहरूलाई सही ठाउँमा सही तरिकाले अगाडि लिएर जानुपर्छ भन्ने पनि प्रसङ्ग राख्छन् क्या।
हो, मेरो पनि मान्यता पनि त्यही हो। कुनै पनि कुरा भाइरल गराउनु मिडिया, म पनि अहिले भर्खर मिडियामा बोल्दैछु, मैले भाइरल हुनु पऱ्यो भने यो मिडियाले मलाई साथ दिन्छ, तर होइन नि, मसित क्षमता छ र क्यापेसिटी छ भने दर्शक श्रोताले मलाई खोज्दै आउनुपर्छ, होइन र? के म मिडियामा इन्टरभ्यू दिएर छरिएर जथाभावी बोलेर म ठुलो हुन्छु र भोलि भासिन्छु म, होइन र?
क्षणिक मात्रै हो।
छेडेको हो यो। जस्तो कि के छ नेपालले मेरो एउटा अन्तर्वार्ता लिएको थियो, अनिता चलाउने बहिनीले लिनुभएको थियो कि म अन्तर्वार्ता दिँदा दिँदै रोएको छु कि उहाँले मेरो जिन्दगी कोट्याउनु भएको थियो। अनि मैले त्यहाँ पनि भनेको छु, आज पनि भन्छु मेरा दर्शक श्रोताहरूलाई, सबैको सुखमय जिन्दगी हुन्छ, सबैको दुःखमय जिन्दगी हुन्छ, होइन? हरेक रात शङ्कर अधिकारी घायलको सिरानी आँसुले भिजेको हुन्छ। के त्यो मैले भिजेको सिरानी खिचेर म रोएँ रातभरि भनेर के मिडियामा हाल्नु त गलत होइन र? म रुन्छु, मन छ दुख्छ, मुटु छ दुख्छ, मैले दुखेको मेरो आँसु बगाई अहिले छल्काउँ त मैले यहाँ
सञ्जालमा आएर ती सामाजिक अभियन्ता भन्नेहरूले न्याय दिने हो नि त, होइन, आँसु पुछिदिने हो नि त।
कसले पुज्छ? तपाईँले पुज्नुहुन्छ, तिनीहरूले पुज्दैनन्। त्यही भएर त आज बोल्दैछु म।
यथार्थ चित्रण यही हुँदा हुँदै अन्त भनौँ न एउटा समयको बावजुद पनि एउटा भनौँ न तपाईँको आफ्ना कार्यव्यस्तता पनि छँदैछन्, त्यसको बावजुद पनि सानो जुन एउटा हामीलाई समय दिनुभयो होइन, हामी अन्त्यमा पनि छौँ।
छन् अहिले रेकर्डिङ छ मेरो। हजुर
जसरी अहिले कलाकारिता क्षेत्र अथवा साङ्गीतिक क्षेत्रमाथि हेर्ने नजर, समाजले हेर्ने नजर जहाँ चाहिँ काण्डै काण्ड मात्रै हुँदो रहेछ है भनिरहँदा छातीमा हात राखेर यो चाहिँ यस्तो छ है भनेर छर्लङ्ग अलिकति आँखा खोलिदिन खोज्नुहोस्।
हजुर, अब कसरी खोलौँ? उहाँहरूको व्यक्तिगत जिन्दगी न मैले देखेको छु, न भोगेको छु, न मैले उहाँहरूसित भेटेको छु। यो वास्तविक के हो मलाई पनि थाहा छैन। अरूको बारेमा नबुझी नबोलेको राम्रो हो। तर मेरो भनाइ एउटै छ, दुख्छ भने दुखेको पीडा आफैमा लुकाउने हो नि। मलाई दुख्यो, अहिले मलाई छाती दुखिरहेछ कि मलाई छाती दुख्यो भने छाती पिट्दै हिँडौँ त म? होइन नि। कुनै पनि समस्याको समाधान छ, समस्याको समाधान मिडियामा गर्ने होइन नि।
सम्बन्धित निकाय छन्, कानुन छ, प्रशासन छ।
निकाय छ, प्रशासन छ, सम्बन्धित व्यक्तिहरू छन्। तपाईँ र मेरो झगडा भयो भनेदेखि तपाईँसित मिडिया छ, मलाई तपाईँले नङ्ग्याउन सक्नुहुन्छ नि, तर के पाउनुहुन्छ तपाईँले? गलत हो नि। तपाईँ र मेरो विवाद भयो भने त विवादको समाधान तपाईँ र ममा निहित भएर गर्ने हो नि। तपाईँको मिडिया छ भने शङ्कर अधिकारी घायलले यस्तो गर्यो भने तपाईँले बजारमा ल्याउने होइन नि। यो गलत चिज हो। समस्याको समाधान छ, निवारण हुन्छ। यस्ता चिजहरूलाई बिन्ती मिडियामा नल्याइदिनुहोस्। म पनि एउटा स्रष्टा हुँ, सर्जक हुँ, तपाईँहरू जस्तै दाजुभाइ हुँ। तपाईँलाई दुख्छ जसरी मलाई पनि त्यसरी नै दुख्छ। व्यक्तिगत जिन्दगी समाजमा घटेका घटनाहरूलाई फलानले यस्तो गर्यो, फलानले यस्तो गर्यो, मलाई कसैले कुट्यो, मैले कसैलाई कुटेँ, यी चिजहरू मिडियामा नल्याइदिनुहोस्, सामाजिक सञ्जालमा नल्याइदिनुहोस्। हामीलाई हेर्ने दृष्टिकोण फरक भइसकेको छ। बिन्ती छ, यसो नगरिदिनुहोस्। र
हस्, यहाँको अमूल्य समय संवादको लागि
म जाँदा जाँदै दुई चारवटा शब्द बोल्न मन लागेको छ मलाई। मित्रहरू, म गीतकार शङ्कर अधिकारी घायल आज यस च्यानलबाट मलाई हेर्दै हुनुहुन्छ, मेरा सिर्जनाहरू हेर्नु भएको छ, माया गर्नुभएको छ, साथ दिनुभएको छ, खुसी लाग्छ। यसको लागि तपाईँहरूप्रति आभार छु। मित्रहरू, हाम्रो सिर्जना हेरेर चित्त बुझ्दैन कमेन्टमा भनिदिनुहोस्, सम्बन्धित त्यही च्यानलमा भनिदिनुहोस्, च्यानल्समा नम्बर हुन्छ, उहाँहरूलाई सम्पर्क गरेर यस्तो यस्तो भयो भनिदिनुहोस्। बिन्ती, गाली नगरिदिनुहोस्।
हस्।